स्वागत छ तपाईँलाई जनता टेलिभिजन एचडीको प्रस्तुति नेपाली कमेडी सोको सिजन 1को अन्तिम एपिसोडमा। र यो सिजनमा तपाईँले दिनुभएको माया, साथ र प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। र यो सिजनमै तपाईँले दिनुभएका कति प्रतिक्रियाहरूलाई चाहिँ हामीले सुधार गर्न सकेनौँ होला र सुधारका साथ हामी नेक्स्ट सिजनमा पक्कै पनि भेट्नेछौँ। र हाम्रो नेपाली कमेडी सोको एजुकेसनल पार्टनर हो युटिसी युनिभर्सल थट कन्सल्ट, पुतली सडक शङ्करदेव क्याम्पसको अपोजिटमा। र हाम्रो वार्डरोब पार्टनर हो श्रीराज टेलर्स बागबजार। हाम्रो एजुकेसनल पार्टनर युटिसी, फुड पार्टनर फुडगन्ज र हाम्रो वार्डरोब पार्टनर श्रीराज टेलर्सलाई धेरै धेरै धन्यवाद भन्दै नेपाली कमेडी सोको पहिलो प्रस्तुतितर्फ लाग्दैछौँ। र पहिलो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ खड्गबहादुर पुन अर्थात् खबपु चञ्चल मगर।
हजुरलाई जाडोमा होला मेरो गलबन्दी लिसौ, हजुरलाई जाडोमा होला मेरो गलबन्दी लिसौ। यो गीत त सबैले सुन्नुभएको होला है। यो म आफैले बेचेको गीत हो 15,000मा।
कठै।
त्यही भएर अब के गर्ने, गाउँ पाखा भिर पाखामा लोकगीत सुन्दै हुर्केको म। अब लोकदोहोरी गाउने भएको हुनाले लोके लोके भन्छन् मलाई। यस्तो भन्ने बेला कस्तो पिर पर्छ। पहिला त गायक बन्छु भनेर आएको, धेरैले तेरो नाके स्वर छ, नाके स्वर छ, हुँदैनस् हुँदैनस् भने। त्यही भएर म सङ्गीतकारतिर हात हालेको, यस्तो बजाउने। पछि आलिफ खानसँग भेट भयो। आलिफ खानसँग हाम्रो बर्थडेमा सातासात गरेको हो यो। उसको नि यस्तै छ, मेरो नि यस्तै छ। आलिफ खानले नि आजभोलि बोकेर बजाउनुहुन्छ, उहाँ त चर्चित हुनुभयो, म त यस्ताको उस्तै छु। एरेन्ज गर्ने ठाउँमा जान्छु, मेरो गीत सब बिगारिदिन्छ। किन बिगारिदिन्छ? 1 घन्टामा बाहिर पठाउँछ। त्यो त अब म त बस पार्कमा 100को 3टा मोजा लाएर आउने, मेरो मोजा गनाउने रहेछ। सर हाँ भन्छु भन्छ, बुरुसै गर्न नपाउने, सास गनाउने रहेछ।
बिचरा।
त्यहाँ पनि त्यस्तै गर्दै। अनि पहिले त अलिअलि सङ्गीत गर्छु भनेर विदेशबाट 1000-1200, 1000-1200 डलर पठाइदिन्थेँ। जतिखेर निदाउँछु त्यतिखेर सङ्गीत टक्क आउँछ। घुटुमा घुटु कागती कागती के के भन्छ त्यो ट्याक्क दिमागमा आएको थियो। पछि राजन राज सेवाकोटीले कुटुमा कुटु सुपारी दाना भनेर निकालिदियो। सबै मेरो सङ्गीतहरू जम्मै चोरिदिने। अनि त्यही भएर तनावमा बसेर साँझ पख रक्सी खाँदै बस्दै गर्ने बेला एउटा गजल गीत ट्याक्क मैले भने, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। यो आधुनिक गाउने हो नि यो शिव परियार दाई, उहाँलाई यो गीत मैले दिएको हो। अब पछि अरूले नाम राख्छन् फेर्छन् पैसावालाहरूले, हामी त त्यो गर्नै सक्दैनौँ। ए फेरि फोन आउँछ मलाई, यस्तो मोबाइल देखाइदियो भने फेरि कहिलेकाहीँ गिफ्ट पनि आउँछ।
बाफ्रे।
4-5वटा स्यामसुङ मोबाइल विदेशबाट पठाइदिएको थिएँ, तर लकडाउनमा गरिब भएर त्यो पनि बेचेर खाइहालेँ। गाह्रो छ, एकछिन उठाउँछ है। हजुर, ए कतारबाट बोल्नु भएको? ए हजुर, ए को सानसानो नानीहरूलाई राखेपछि फाइदा हुन्छ रे होला त। खै मसँग त खासै चिनजान छैन। ल ल हुन्छ हुन्छ, पछि म फोन गर्छु है तपाईँलाई। यस्तो भन्छन्। अहिले त सबै त्यो भाइरल भन्ने शब्द कसले ल्याएको, जहाँ पनि युट्युबमा पनि भाइरल हेर्छन्, यताउता नि भाइरल हेर्छन्। हामी त कसरी बाँच्ने हो यस्तो इमान्दार सङ्गीतकारहरू? राजाराम भनिदिनुहोस् त। अनि हैरान हुन्छ। अनि म त पछि सारे गम नाटकै हो, सानी धप मगरे सा नौटङ्की नै हो भनेर ट्याक्क मैले रेकर्ड गर्छु भनेर अलिअलि पैसा जम्मा गरिरहेको थिएँ। त्यता बजारभरि छ्याप छ्याप्ती आएछ, त्यो पनि त्यत्तिकै खेर गयो। क्या गर्ने क्या गर्ने, फेरि फोन आउँछ। हजुर, ए घरबेटी अङ्कल, 5 महिनाको दिनेछ, म भाडा दिइहाल्छु नि।
ओहो।
ए अँ, तलको साँचो त मेरै गोजीमा आछ। हुन्छ, आएँ अङ्कल।
बिचरा आफ्नो पीडा हुन्छ होइन, खड्गबहादुर पुन अर्थात् खबपुले चाहिँ आफ्नो पीडा सुनाउनु भयो। र मलाई लाग्यो त्यो पुरानो गीत थियो नि एउटा हे बरै भन्ने कि, त्यो गीत पनि हाम्रो झलकमान गन्धर्वलाई उहाँले नै बेचेको हुनुपर्छ। हो कि होइन? ओके, नेपाली कमेडी सोमा अब चाहिँ हामी अर्को प्रस्तुतितर्फ लागौँ र अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ मास्टर कमेडियन दिपेन्द्र प्रसाई।
नमस्ते। आजभोलिका विद्यार्थी 12मा 6 जोड्दा कति हुन्छ भनेर सोध्यो भने यसो दायाँ बायाँ हेर्छ, ओए क्यालकुलेटरले त जोडौँ भन्छ। बेला बेला म पढाउँदा पढाउँदै क्वेसन सोधिदिन्छु बिचैमा नि त। विद्यार्थीको उत्तर आउँछ, सर म हल्ला गरेको छैन, किन क्वेसन सोधे? म एकाउन्टेन्सीको मास्टर। एक दिन फाइनल एकाउन्ट पढाउँदै थिएँ। बाबु यो प्रिपेयर्ड स्यालेरी छ नि, यो एडिसनल इन्फर्मेसनमा दियो भने कहाँ जान्छ? एउटालाई सोधेँ, उसले भन्यो सर यो पिएल एकाउन्टको डेबिट साइडमा स्यालेरीसँग लेस गरेर ब्यालेन्स सिटको एसेट साइडमा राख्ने। ठिकै थियो। अर्कोलाई सोधेँ, अर्कोले पनि त्यही उत्तर दियो। लास्टमा तेस्रोलाई सोधेँ, मार्ली भन्ने विद्यार्थी, नामै मार्ली, उसलाई सोधेँ ओए कहाँ जान्छ भन।
मार्ली फेरि
यसो दायाँ बायाँहरू केटाहरूले त्यही भनेका छन्, त्यही त होला नि उत्तर। एक दिन एउटा विद्यार्थी आएन र फोन गरे बाउलाई, फोन उठायो। मैले सोधेँ तपाईँको बच्चा किन आएन? उताबाट उत्तर थियो, के भन नि सर, मेरो छोरो चाहिँ होइन राति 1 बजेसम्म पुरा पढिरहेको थियो के, अनि केटो अहिले बिहानसम्म पुरा सान्टी प्लान्ट भएर सुतिरहेको छ होइन। ऊ होसमा आइसकेपछि बाबु भोलिदेखि कलेज आऊ ल भनिदिन्छु है भनेर भन्छ। भरे यसो फर्म गरेर चेक जाँच गरेको बाउको होइन रहेछ, उसले आफ्नो साथीको नम्बर राखेर गएको रहेछ। केटाहरूलाई यो पनि थाहा छैन कि कुन कुन ठाउँमा आफू कतिजना केटाहरूको बाउ बनिरहेको छु। बिहान बिहान कलेज विद्यार्थी आउँछ, त्यो आउँदाखेरि गार्डलाई देख्ने बित्तिकै नमस्ते ब्रदर, नमस्ते दाई पुरा दिइरहेको हुन्छ। आफ्नो टिचरलाई देख्यो भने यसरी घोप्टे आँखाले हेर्छ, गुड मर्निङ पनि छैन, नमस्कार पनि छैन, पुरै घोप्टे आँखा। भरे किन यो टिचरलाई यस्तो गर्छन्, गार्डलाई त यस्तो गर्छन् भनेर बुझ्दै गएको, बङ्क हान्ने बेलामा गार्डले सहयोग गर्दो रहेछ। होमवर्क दिँदा आज होमवर्क दियो, भोलि बिरामी, पर्सि आउँछ, खोइ होमवर्क सर हिजो आएको थिइनँ नि म, अस्ति दिएको नि, ए हो सर कपी छोडियो घरमा। फेरि के हुन्छ भने होमवर्क नगरिसकेपछि टिचरले कुट्न खोज्छ नि, तँलाई भन्दा हात लगाएको हुँदैन टिचरै ऊ मरिसक्छ। यसो हेर्छ, ए सर कुट्नु भएको छैन। फेरि त्यही ठाउँमा म्यामहरूले पढाउनु पऱ्यो भने म्यामहरूले कुट्दाखेरि चाहिँ यसरी कुट्नुहुन्छ नि, ouch please ma'am one second, एकचोटि कुट्नु नै, फेरि कस्तो मिलाएमा हातले कुटेको रियाक्सन केटाहरूको।
स्कुले बच्चाहरूलाई स्कुलमा पढाउने मास्टरको बारेमा 7 पुस्ता थाहा हुन्छ। सरको नाम, सरको श्रीमतीको नाम, गर्लफ्रेन्डको नाम, छोराछोरीको नाम, बाबुआमाको नाम, होइन? गाविसभरि त्यो मास्टरका आफन्त जो जो छन् सबैको नाम थाहा हुन्छ। त्यही विद्यार्थी +2 पुग्यो, 6 महिनापछि सोध्नु, बाबु तँलाई एकाउन्ट कसले पढाउँछ भन्दा एकाउन्ट सरले, नाम थाहा हुँदैन। अब नाम सम्झिए पनि उनीहरूले आफूले राखेको नाम मात्र सम्झिन्छन्। जस्तो मेरो नाम राखिदिएको छ, मैले बेला बेला क्लासमा बडाङ्ग हाने हुन्छ, माथि डाँडोमा गएर गेट बाहिर गएर आज बाघ जुगेले त साह्रै हान्यो नि भनेर दिएर आउँछ। बिचरा साइन्स पढाउने टिचरले त्यो भ्यागुता चिरेर ल्याबमा चाहिँ देखाउनु पर्ने हुन्छ, त्यो टिचरको नाम राखिदिएको हुन्छ भ्यागुत्ते। हो, इकोनोमिक्स सब्जेक्ट गाह्रो छ, सजिलो छैन, हाँस्न पाइँदैन, के इकोनोमिक्स सरको गल्ती हो? त्यही टिचरको नाम राखिदिएको हुन्छ घैटे। नाम राखिदिए त केही थिएन। उहाँ एउटाले फेसबुकमा स्ट्याटसै राख्यो, भ्यालेन्टाइनको अघिल्लो दिन स्ट्याटसै राख्यो, बरु इकोनोमिक्स सरले पढाएको बुझ्न सजिलो होला तर तिम्रो माया बुझ्न सकिन प्रिय रे।
यस यस, यो चाहिँ हुन्छ है।
यो इकोनोमिक्स टिचरको अन्तर्राष्ट्रिय बेइज्जत हो कि होइन?
हो
अचेलका बच्चाहरूको पढाइ कम, डिमान्ड ज्यादा हुन्छ। मैले एसईई सकेपछि मलाई एउटा बाइक चाहियो। त्यस्ता मान्छेले बाइक हाँकेर ल्याउँदाखेरि म जस्तो बाइक चढाउने मान्छेले साइड लगाइहाल्नुपर्छ। यसरी ल्याउँछ कि रुई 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 घ्याच्याक ब्रेक लगाउँदा पछाडिको केटी त पुरा उड्दै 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 अगाडि ह्यान्डलमा के।
चाहिँ अति होला।
होइन। अनि केटीले भन्छ बेबी पछाडि बस्न डर लाग्यो, अगाडि नै आएन। फाइनली जेसुकै भए पनि अचेलका बच्चा चाहिँ स्मार्टै छन् है। पढ्न कम पढ्लान्, बाँकी कुरामा उनीहरू जबरजस्त ट्यालेन्ट छन्। उनीहरूको त्यो ट्यालेन्ट, त्यो खुबीलाई हामीले मान्नै पर्छ, हामीले सम्मान गर्नै पर्छ। हस् त, धन्यवाद।
ब्रेकपछि फेरि पनि स्वागत छ जनता टेलिभिजन एचडीमा। तपाईँ हेर्दै हुनुहुन्छ नेपाली कमेडी सो र सँगसँगै हामी छौँ जनता टेलिभिजन एचडीकै अफिसियल युट्युब च्यानलमा पनि। र हाम्रो educational partner UTC, abroad study UK र अस्ट्रेलियाको लागि universal thought consult, test preparation र इन्ट्रान्स प्रिपरेसनको लागि पनि सम्झनै पर्ने नाम हो युटिसी, पुतली सडक शङ्करदेव क्याम्पसको अपोजिटमा। र हाम्रो वार्डरोब पार्टनर हो श्री राज टेलर्स बागबजार। र नेपाली कमेडी सोमा अब चाहिँ हामी अर्को प्रस्तुतिलाई जोड्छौँ र अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ simply the best comedian Subodh Gautam.
एका बिहानै मोबाइल करायो भनेर जुरुक्क नउठाउनु बेलुका राखेको अलार्मको घन्टी हुनसक्छ। एका बिहानै मोबाइल करायो भनेर जुरुक्क नउठाउनु बेलुका राखेको अलार्मको घन्टी हुनसक्छ। मिसकलै आयो भने पनि फर्काएर डार्लिङ मेरी च्यान्टी भनी नहाल्नु भाडा माग्ने घरपेटी आन्टी हुनसक्छ। काठमाडौँ आएको 7 वर्षमा मैले जम्मा 11 जना घरबेटी खपेँ, अर्थात् खेपेँ, जे भने पनि कुरा एउटै हो। सुरुका दिनमा पचलीमा बस्थेँ म मेरा साथीहरूसँग। महिनाको एकचोटि नुहाउनै पर्ने मेरो पुरानो बानी हटेको पनि थिएन। बाल्टी बोकेर पुल तरेर ललितपुर जिल्लामा पर्ने एउटा खोलाको किनारमा एउटा इनार थियो, त्यो इनारमा गइसकेपछि एक बाल्टी पानी पुरा पाइन्थ्यो। कपडा चाहिँ निचोर्नु पर्दैन थियो किनभने अर्को बाल्टी पानी थिएन। नुहाउनलाई चाहिँ जनाइ भिजाएर मजाले माडिसकेपछि चिलाइ पनि मर्ने। फर्केर आयो, छतमा लगेर लुगा सुकायो, ठुला कपडा जति सबै भुइँमा, भित्री कपडा साना कपडा जति सबै लगेर कागले गुड बनाउँदो रहेछ, बिस्टाइँदो रहेछ। आफूले बिस्टाउनु पर्यो भनेपछि कालीमाटीमा मामा बसेको घरमा जाने बानी गरेका थिएँ, कहिले कहाँ जान्थेँ। त्यस्तै उस्तै अप्ठ्यारो परेका दिन एकपटक के भयो भने दिशा धुन आफ्नै पिसाबको प्रयोग गर्नु पर्यो।
छी छी,
तपाईँहरूको त्यस्तो अनुभव छैन होला, तर मेरो छ।
कति फोहोरी मान्छे।
साथीहरूलाई गएर भने, ओहो घरबेटीको समस्या चाहिँ जहाँ गए पनि एउटै रहेछ भनेको। साथीहरू भन्छन्, को घरबेटी, कसो घरबेटी, के का घरबेटी, घरबेटी सेबेटी छैन, पैसा तिरेर पालेर राख्नेलाई घरबेटी राख्ने हो, हामीले त कुटेर निकालिदिइसकेको थियौँ। हौ ठिकै गरेछौ भने मनमनले। दोस्रो घरबेटी मनमैजो, 12 हात चौडा गेट, आफू छिर्न पनि घन्टी बजाउनु पर्ने, सुरक्षा व्यवस्था कडा, सबै कुरा ठिक, तर 45 जनाको भान्सा एउटै, फोहोर धेरै निस्किने, रात परेपछि गाडी साडी नआएको मौका पाएर खोला छेउमा लगेर फुत्त फालिदिइहाल्यो। त्यो मैले फोहोर फालेको ठाउँमा अहिले त्यही फोहोर फाल्दाको मेरो साथीले 4 तला अग्लो घर बनाएर घरबेटी भएर बसिरहेको छ। एक दिन गएको, ओहो तपाईँ त ख्याल ख्यालमै कलाकार हुनुभएछ, आउनु सेल्फी खिचौँ। अरे ख्याल ख्यालमा चाहिँ कलाकार भएको होइन, तपाईँले चाहिँ बरु ख्याल ख्यालमा घर बनाउनु होला, खिच्न चाहिँ खिच्नुहोस्। घरबेटी नम्बर 3 डाँडाघरे अधिकारी, लजिङ फुटिङमा नो कम्प्रोमाइज, तर चक्काजाम बन्द हडताल पडताल गर्नु पर्यो भने बिहान उहाँ आफै सिठी बोकेर घरैबाट सुरु गर्नुहुन्थ्यो। त्यो दिन उहाँका पछाडि लागेर गएन भने बेलुका स्पष्टीकरण दिनुपर्ने। राम्रो काम चाहिँ उहाँले के गर्नुभयो भने आफ्नो आँगनमा यति गहिरो इनार खनिदिनु भएछ कि पानी तानेर नुहायो, लुगा धोइसकेपछि फेरि नुहाउनु मन लाग्ने। म बिचराले त्यसरी पानी तानेको देख्न नसकेर निमा लामाले मसँग त्यो इनारभन्दा गहिरो प्रेम गरेकी हुन्। अधिकारी अङ्कललाई धन्यवाद छ, त्योभन्दा गहिरो इनार मैले अहिलेसम्म देख्नु परेको छैन। उनले मसँग भनेकी थिइन्, ए बाहुन तँ मसँग बिहे गर, म तेरो लुगा धोइदिन्छु। मैले भने हुन्छ धोइदेऊ, तर मेरो लुगा मात्रै धोएन नि त, जिन्दगीकै राम धुलाई भयो। डेरा बसाइको हिसाबले हजुर मेरो चौथो घरबेटी हो, पैसा तिर्नुपर्ने हिसाबले हजुर मेरो पहिलो घरबेटी हो भनेर भूमिका बाँध्दै थिएँ। घरबेटी दाइ के भन्नुहुन्छ, ह्यात्तेरिका के कुरा गरेको भाइ, आउनु न बसौँ खाउँ, विदेशबाट आउँदा 3 थरी ल्याएको छ, आज चाख्नुपर्छ। होइन दाइ मैले त्यस्तो लिने गरेको छैन, लिनुपर्छ। हस्, पैसा बुझाउन जाँदा सधैँ गएको मान्छे फर्केर आउँदा झ्याप। आज त घरबेटी दाइले माथि राम्रै व्यवस्था गरेर रहेछ हेर बुढी भन्दै थिएँ। घरबेटी दिदी आएर, बहिनी भाइलाई ककटेल परेको छ, चियापत्ती खान दिनु अरे। बुढी भन्छ ककटेल भने के हो? दिदी हाँस्न थाल्नुभयो, म हाँस्नुपर्ने बेलामा कवाली गाउनु पर्ने भइगयो। हत्त न पत्त बाल्टी भेटेर मात्रै नभए त खतमै हुने। घरबेटी नम्बर 5 नेवा खल। आइला खानु पर्यो भनेपछि त्यही व्यवस्था थियो, तातो तातो त्यही घरमै पारेको पाइन्थ्यो। कोठा थियो 3 तला माथि। एकजना सल्यानको भाइ भेटिनु भयो, दाइ तपाईँ त नेताहरूसँग राम्रो लिङ्क भाव मान्छ, मलाई एउटा जागिर गराइदिनुहोस् त। मैले भनेको नेताहरूले मान्दैनन् भाइ, अब भन्नुपर्छ भने म भनिदिउँला भन्दै थिएँ। च्यापा पाखुरामा समातेर भट्टीमा लिएर गयो। उसले पनि बुझेको हुँदो रक्सी नखाइकन काम बन्दैन। सुरुमा त खानु हुँदैन है खानु हुँदैन भन्ने म बिस्तारै बिस्तारै धेरै चाहिँ खानु हुँदैन भन्नेमा पुगिसकेको थिएँ। एकछिनपछि त उसैको गिलास तानेर खाइदिएछु। भित्तो समाउँदै समाउँदै कोठामा त पुगेँ। पृथ्वी हल्ले हल्ले जस्तो लाग्यो, बार्दली जस्तो थियो। मुखमा औलो राखेर आ गरेँ, हल्का शान्त भएर सुतेँ। बिहान त उज्यालो नहुँदै ढोका ढक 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 गर्छ। ओ भाइ अझ नसुनेको जस्तो गरेको हेर न। हतार हतार हो सम्झेँ नि त, हातमा कुचो बोकेर दौडेर उँधो झरेको त अझ अझ मुसु मुसु हाँसेको। राति के खाएर आयो तिमीले, हेर तल बाटोमा विरूप बनाएछ मान्छे नै ठाउँमा। गएर सोरसार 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 पारेँ। यसो हेरेको त पल्ला घरको भित्तो 3 तलादेखि पुरा घेरा बसेको देख्छु। हैट, यो सफा गर्नुभन्दा त अर्कै घरमा सर्नु ठिक छ। घरबेटी नम्बर 6 मा पुगिसकेपछि छोरी जन्मिने अस्पतालमा 12 दिन त अस्पतालमै बस्नु पर्यो, घरमा गइसकेपछि महिनौसम्म ड्रेसिङ गर्नुपर्ने आमाको घाउ। पैसा सैसा चट, पैसा सैसा चट भइगयो। सुत्केरीलाई मासु खुवाउने पैसा छैन, पानी पनि धेरै खर्च हुँदै गयो। बाहिर निस्केको कता जान भनेर घरबेटीका बाउछोरी ढोकामा बसिरहेछन्। बाउ चाहिँ भन्छ, ओहो ओहो कलाकार भएर मोटरसाइकल चलेको त सुहाएन है सुहाएन, गाडी किन्नु नि गाडी सेकेन्ड ह्यान्ड भए पनि म मिलाइदिन्छ नि। अनि जग्गा कहाँ किन्यो, किनेको छैन, म मेरै दिन्छ नि मिलाएर ल्याउ न। छोरी चाहिँ हाम्रै सुयासा नानी जत्रै छन्। अङ्कल अङ्कल माग्ने बुढाको आवाज गरिदिनु न। त्यसका बाजे लात्या ल्याएर बाउ छोरीलाई नै बारीका पाट्यामा पुर्याइदिन्छ। अनि घरबेटी नम्बर 7, म नभएका बेला मेरो म्याडमले खोक्नु नहुने ठाउँमा खोकेको भन्ने आरोप लगाएर 2 घन्टाभित्र कोठा खाली गर्ने आदेश भयो। घरबेटी दिदीले यति लामो कपाल पालेको एउटा वाइसेल लिएर आएकी रहेछन्। के सोच्याछस् भाइ तैँले? तँलाई त म यस्तो निचेर मारिदिन्छु बुझिस्, एक हान्यो भने भित्तामा टसाइदिन्छु भन्छ बा। बिना कारण वाइसिएलले मलाई थर्कायो भनिसकेपछि भित्तामा बाबुराम भट्टराईको फोटो टाँसेको थिएँ, त्यो फोटो त्यहीँ छोडिदिएर आधा घन्टाभित्र अर्कोमा सारिदिएँ। 3 महिना बस्दा 6वटा धाराका टुटी फेर्नु पर्यो। त्यसमा घरबेटीको केही दोष छैन, टुटीकै खराबी हो, मलाई थाहा छ। कोही कोही घरबेटी भाइहरू पनि हुँदो रहेछन्, तिनीहरू कस्ता हुँदो रहेछन् भन्दाखेरि तासे म्यारिजमा माल पनि हुन्छ भन्ने कुरो थाहा नभएको हुनाले गोलखाडी नै खेलिदिनु पर्ने। म गोलो लाग्दै गएँ खुसी हुँदै जाने, म गोलो लाग्दै गएँ खुसी हुँदै जाने, उनीहरू आफू गोलो लाग्नु पर्यो भनिसकेपछि मन खिन्न गर्ने, भाडाका लागि तिर्न भनेर ठिक पारेको पैसा महिना नपुग्दै मारेर लगिदिने। लु यो त भएन। अहिले म 11औँ घरबेटीको घरमा छु। घरबेटी दाई भन्नुहुन्छ, तपाईँ 12औँ पटक आफै घरबेटी बन्नुहोस् अथवा यही घरको घरबेटी बन्नुहोस्। म भन्छु डेरावालाले पैसा तिरेर बस्नु ठिक छैन, घरवालाले पैसा तिराएर बसाउनु ठिक छैन। गाउँका मान्छेलाई सहर र सहरका मान्छेलाई गाउँ मनपर्छ। बाटो, पुल, पोखरी र पार्क बिना पर्खाल टसाउनु ठिक छैन। हरेक व्यक्तिको आफ्नै निवास हुनुपर्छ, घर जग्गा र खेती जग्गा खास हुनुपर्छ। बिल्डिङ मात्रै ठडाएर दुनियाँलाई हँसाउनु ठिक छैन। धन्यवाद।
र सुबोध दाईलाई चाहिँ मेरो सल्लाह छ, 12औँ नम्बरमा चाहिँ आफै घरबेटी बन्नु होला। र बजारमा गाई हल्ला पनि सुनिरहेको थिएँ, सुबोध गौतमले जग्गा पास गर्दैछन् रे भन्ने। सायद यो कुरा नभनिदिएको भए पनि हुन्थ्यो होला, मैले खोलिदिइहालेँ होइन। र नेपाली कमेडी सोमा अब चाहिँ हामी अर्को प्रस्तुतितर्फ लागौँ र अर्को प्रस्तुतिको लागि आउँदैछिन् नानी कमेडियन सुएसा खनाल।
नमस्ते। बाबा र म हस्पिटलको बाहिर थियो अनि नर्स आएर भन्नुभयो, बधाई छ, छोरी भयो। बाबा र म खुसी भयो, तर छेउमै बसेकी एकजना आमा दुखी हुनुभयो र भन्नुभयो, दोस्रो सन्तान पनि छोरी नै भएछ, एउटा छोरा चाहिँ चाहिन्छ भन्ने आमालाई हस्पिटल ल्याउने काम चाहिँ छोरीले नै गर्नुभएको थियो। बहिनी जन्मेपछि बाबाले फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, दोस्रो छोरी जन्म दिएकोमा श्रीमती सुनितालाई धन्यवाद। घरमा पुगेपछि भेट्न आउने मान्छे चाहिँ सबै डाक्टरै हुँदो रहेछन्। एकजना आन्टी आएर के भन्नुभयो थाहा छ? एहो, नानीलाई कति धेरै कपडा लगाइदिएको, गुम्सिएर पसिना आएर निमोनिया हुन्थे होला त नि भनेर मम्मीले एउटा मात्र कपडा लगाइदिनु भयो। त्यसपछि आउनुभयो फतफते आन्टी, लेहेरे त ठुलो डाक्टर यिनै रहेछन्। एउटा आएर भन्छ, बच्चालाई दिनको 2 घन्टा घाममा राख्न पर्छ। एकछिनमा अर्को आएर भन्छ, यो के गरेको बच्चालाई घाममा राखेर। एउटा भन्छ, बच्चालाई बलियो बनाउन दिनको 2 टाइम तेल लाएर मालिस गरिदिनुपर्छ। फेरि अर्को आएर भन्छ, जमाना कहाँबाट कहाँ पुगिसक्यो, अझै पनि तेलै मालिस। मेरी छोरीले भने कि अमेरिकामा त डाक्टरले तेल त छुनै दिन्न रे। बहिनी जन्मेको 5 दिनमा भेट्न आउनुभयो मेरो स्कुलको म्यामहरू। आफन्त बरु भेट्न आउनु भएन, कस्तो सम्झेर भेट्न आउनुभएको म्याम भनेर भनेको त। ल है, नानी पनि हाम्रै मोन्टेसरीमा पढ्ने पढे। अरे यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ भनेको त यही रहेछ। अब लास्टमा तपाईँहरूलाई एउटा चिज मात्र भन्छु है, ध्यान दिएर सुन्नुहोस् नि त्यहाँ। Thank you.
ब्रेकपछि फेरि पनि स्वागत छ। यो हो नेपाली कमेडी सो, जसलाई तपाईँले जनता टेलिभिजन एचडी सँगै यसकै अफिसियल युट्युब च्यानल मार्फत पनि हेर्दै हुनुहुन्छ। हाम्रो educational partner UTC Universal Thought Consult, abroad study UK र अस्ट्रेलियाको लागि युनिभर्सल थट कन्सल्ट, पुतली सडक शङ्करदेव क्याम्पसको अपोजिटमा। र टेस्ट प्रिपरेसनसँगै इन्ट्रान्स प्रिपरेसनको लागि पनि तपाईँले एकचोटि सम्झनुहोला युटिसीलाई। सँगै हाम्रो वार्डरोब पार्टनर हो श्री राज टेलर्स बागबजार। र नेपाली कमेडीसम्म अब हामी जोड्छौँ अर्को प्रस्तुतिलाई र अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ सुपर झापाली कल्पना खतिवडा।
हामी खाइलाग्दा मान्छेलाई समस्या छ मान्छु, पातला मान्छेलाई अझ बढी समस्या। मोटो मान्छेलाई त कमसेकम दुईटा मान्छे बराबर गनिदिन्छन्, पातला मान्छेलाई त मान्छे नै आधा मात्रै गनिदिने। काहीँ जान गाडी चढ्यो, यी सानी नानीलाई चाहिँ काखमा बोक्नुहोस् है भन्छन्। हेर्नुहोस् त पीडा, अझ ठुलो पीडा हामीलाई बोक्नुपर्ने त हामी जस्ता मोटाघाटाले हो। एक दिन साथी र म गाडी पर्खिरहेको थियौँ, खलासीले फुत्त आएर पातली केटीलाई चाहिँ गाडीभित्र हालेर लगो। राम्री त म छु, उसलाई किन? ऊ त पातली भएर ठाउँ थोरै ओगट्छ भनेर अरे। हेर्नुहोस् त विभेद, हामीले हरेक किसिमको असमानताको अन्त्य हुनुपर्छ भनेर त्यत्रो लडेर ल्याएको गणतन्त्र यही हो। हामी जस्ता मोटा मान्छेहरू गाडीमा चढ्ने बित्तिकै खलासीले झर्को र फर्को गर्ने, धेरै ठाउँ ओगट्छन् भनेर डबल भाडा लिउँला जस्तो गर्छन्। त्यसो भए त पातला मान्छेसँग भाडै नलिनुहोस्। पहिरनमा पनि समस्या, हामी जस्ता मोटा मान्छेले जे कपडा लाए पनि आउने एउटै कमेन्ट भनेको चाहिँ कस्तो कुभिन्डो जस्तो देख्यो हौ। पातला मान्छेलाई चाहिँ कपडै पछि फरक कमेन्ट, फिटिङ कपडा लाएर आयो बाँसमा कपडा बेरे जस्तो देखियो, अलि ठुलो कपडा लाएर आयो मकैबारीमा राखेको बुख्याचा जस्तो देखियो। खाना खुवाइमा पनि भिन्नता छ क्या, त त मोटी छेस 2-4 दिन नखाए पनि मर्दिनस् त। पातला मान्छेलाई चाहिँ यति यति चराको जति त उ त्यो भाँडो कोरकार पारो भने नि पुगिहाल्छ नि। खासमा बढी भोक त हामी जस्ता मोटा मान्छेलाई लाग्छ क्या, खोइ कुरा बुझ्या। हामी मोटा मान्छेहरूलाई 20 वर्ष पुग्न पाएको छैन, कसै कसैले आन्टी भनिदिन्छन्। उता पातला मान्छेलाई चाहिँ +2 पढ्ने मान्छेले पनि बहिनी भनिदिरहेका हुन्छन्। मङ्सिरमा पिआर होल्डर बुढाले आफ्नो गर्लफ्रेन्ड उडाओस् नउडाओस्, तर चैते हावाहुरीले आफ्नी पातली गर्लफ्रेन्डलाई उडाइदिन्छ होला भन्ने टेन्सन चाहिँ सधैँ हुन्छ होला बोयफ्रेन्डलाई। एउटा कुरा विचार गर्नुभएको छ, मोटो मान्छे र पातलो मान्छे भित्तामा ठोक्यो भने कस्तो साउन्ड आउँछ? मोटो मान्छे ठोक्यो भने ढ्वाक्क, पातलो मान्छे ठोक्यो भने चाहिँ ट्वाक्क ट्वाक्क काँटी ठोके जस्तो क्या।
हड्डी ठोकिन्छ नि त।
राधिका दी ठोकिँदा पनि ट्वाक्क ट्वाक्क नै हो है फेरि। पातला मान्छेलाई कति सम्मान छ के, गीत बनाइदिएका छन्। सानो तिम्रो छिनेको कम्मर, कम्मरको कति हो नम्बर, तिम्रो फिगर कोका कोला। अनि हामी जस्ता मान्छेलाई हुने गीत बजाइदिनु न भन्छु, रमेश दाईले के बजाइदिनुहुन्छ? भैँसी लड्यो ए माया वीर बाटो हेर। यो त सरासर नाइन्साफी भएन भने।
ओके,
धेरै मोटो र धेरै पातला मान्छेहरूले चाहिँ समान किसिमका समस्याहरू फेस गर्नुपर्दो रहेछ क्या। हिँडाइमा समस्या, खुवाइमा समस्या, पहिरनमा समस्या, अझै कति हो कति। त्यसकारण म चाहिँ आजैदेखि नियमित व्यायाम अनि स्वस्थ खानेकुरा खान थाल्छु। तपाईँहरू पनि सुरु गर्नुहोस् है त। Thank you.
यत्तिको देख्यो भने त चरा भाग्छ होला नि है। र अर्को कुरा फेरि हामी पातलो मान्छेलाई, दुब्लो मान्छेलाई नि स्पेस कति चाहिन्छ भन्ने कुरा त नेपाली कमेडी सोमा मेरो कुर्ची हेरे पनि पुग्छ। र अब चाहिँ हामी लाग्दैछौँ अन्तिम प्रस्तुतितर्फ। यो चाहिँ यो एपिसोडको मात्रै होइन, यो सिजनको पनि अन्तिम प्रस्तुति हो। र अन्तिम प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ जस्ट कमेडीका राजा राजा राजेन्द्र पोखरेल र सन्तोष खनाल।
कथा यही हो। अब तपाईँले बच्चादेखि बुढासम्म सबैको जिब्रोमा झुन्डिने एउटा गीत कम्पोज सुनाउनु पर्यो।
साह्रै गाह्रोको पो कुरा गर्नुभयो त डाइरेक्टर साहब। पहिले नै आउनुभएको भए ठिक हुन्थ्यो, निकै गाह्रो हुन्छ हौ डाइरेक्टर साहब।
तपाईँले मलाई कम्पोज सुनाउनु भएन, अब म कम्पोजर सुबोधकोमा जान्छु।
रिसाउनु भएन क्या डाइरेक्टर साहब? सुनाइहाल्छु नि डाइरेक्टर साहब। कम्पोज छ अब तपाईँको आगो फिल्मको लागि आगो गीत त म सुनाइहाल्छु नि। कति चाहियो अरूको होला डाइरेक्टर साहब?
बाट सुनाउनुहोस् न।
तारा बाजी लै मामा ए घोडा, मामा र माइजूको कस्तो मिला जोडा। तारा बाजी लै मामा ए घोडा, मामा र माइजूको कस्तो मिला जोडा।
भयो,
भयो।
बालगीत जस्तै भयो। राम्रो सुनाउनुहोस् न, लोक फ्लेभर दिनुहोस्। अहिले चल्ने भनेकै लोक फ्लेभरको गीत हो। हिट गीत दिनुहोस्, मेलामा गुन्जियोस्, मौसममा गुन्जियोस्, त्यस्तो खाले गीत, त्यस्तो खाले कम्पोज सुनाउनुहोस् न म्युजिक कम्पोजरज्यू।
अब त्यो गीत सुनाउँदा फेरि वृद्ध गीत भयो भन्नु होला कि भन्नुहुन्न भने सुनाउँछु है त।
भान दिन के सुनाउनुहोस् न।
ओके, भबाट है। भएको दुईटा जाली रुमाल बुट्टावाला छ, सुकिसक्यो पैसा मेरो यतै बसौँला छ, यतै बसौँला छ। करेला नखुर्की काट, खुर्के त स्वाद सबै हराउँछ। करेला नखुर्की काट, खुर्के त स्वाद सबै हराउँछ।
भएको एउटा जाले रुमाल फुल भरेको छैन।
डाइरेक्टर साहब, त्यहाँ भएको एउटा जाली रुमाल, यहाँ भएको दुईटा जाली रुमाल। त्यहाँ एउटा जाली रुमालमा पनि फुल भरेको छैन, यहाँ दुइटैमा बुट्टा भरेको छ।
त्यसपछि फेरि भन्नु होला उर्ली आयो बैंस मेरो कहाँ जाउँ कहाँ जाउँ भाषासँग मिल्यो भनेर, मिल्दैन। त्यसमा उर्ली आयो बैंस, यसमा सुकिसक्यो बैंस। त्यसमा कहाँ जाउँ कहाँ जाउँ भएको छ, यसमा यहीँ बसौँ भएको छ। फेरि पिँडालु खुर्किएर काँटासँग मिल्यो भन्नु होला। पिँडालु भनेको जमिन मुनि फल्ने, यहाँ करेला आकाशमा फल्ने। त्यसमा खुर्किएर काट भनेको छ, यसमा नखुर्किकन काट। कसरी मिल्यो, कहाँ मिल्यो डाक्टर साहब?
अब म सिचुएसन दिन्छु, मेरो मुभीको स्टोरी नै दिन्छु, त्यो स्टोरीभित्रबाट तपाईँले सिचुएसनमा रहेर you have to compose.
ओके ओके ओके, हस् हस्,
हिरोइन रुखको फेदमा छ,
फेरि त तल हुन्छ डाक्टर साहब।
क्यामेरा तल आउनुहोस्। हिरो रुखको टुप्पामा छ। अब सिचुएसन के छ भन्दाखेरि हिरोइनले हिरोलाई सम्झेको गीत तपाईँले कम्पोज गर्नुहोस् भनेर म भन्दिनँ, किन भन्दा स्टोरीमा हिरोइनले हिरोलाई बिर्सेको छ। के भन्नुभयो?
बिर्सिसकेँ बिर्सिसकेँ बिर्सिसकेँ। तिमीलाई बिर्सिदिए, तिमीलाई बिर्सिदिए, निर्यातलाई जस्तै बर्खास्त तिमी भयो, बर्खास्त तिमी भयो, आपात आए जस्तै बाँचुन्जेली रहन्नौ, बाँचुन्जेली रहन्नौ, तिमी आदत जस्तै तिमीलाई बिर्सिदिए।
मिल्यो,
मिल्यो मिल्यो।
उतासँग मिल्यो, आयातसँग मिल्यो।
ए डाक्टर साहब, त्यो आयात हो, यो निर्यात हो। त्यसमा याद गरेको छ, यसमा बिर्सेको छ। त्यसमा कायम भएको छ, यसमा बर्खास्त भएको छ। त्यसमा मर्ने तलक रहेका, यसमा बाँचुन्जेल रहँदैन भनेको छ। कसरी कहाँ मिल्यो डाक्टर साहब यार? ल ठिक छ, तपाईँ मिल्यो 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 भने तपाईँ एउटा गीत भन्नुहोस्, एउटा गीत लिरिक्स ल्याउनुहोस्, म कम्पोज गरिदिन्छु। ल गरिदिन्छु, ल ल ल ल्याउनु, कम्पोज लिरिक्स ल्याउनु, लिरिक्स।
लिरिक्स मलाई नेपालको वरिष्ठ गीतकारले दिएको लिरिक्स छ, ल सुन्नुहोस्।
कागज मात्रै छ, पैसा एक सुक्को छैन। हजुर,
म फुल बनी फुलिदिन्छु,
वाह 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 वाह, क्या बात, वाह वाह।
म फुल बनी फुलिदिन्छु, तिमी बासना बनी बस्नु है।
आयो आयो डाइरेक्टर साहब आयो। अब एक शब्द अगाडि बोल्नु पर्दैन, कम्पोज सुनाऊ है सिधै आँसु कम्पोज। म फुल बनी फुलिदिन्छु, तिमी बास्ना बनी बस्नु है। हुन्छ, म बादल बनी उडिदिन्छु, तिमी वर्षा बनी खस्नु है। हुन्छ हुन्छ।
अन्तर्यामी, अन्तर्यामी, मैले तपाईँलाई एक लाइन सुनाएको थिएँ, तपाईँले दुई लाइन नै बनाइदिनु भयो। जे छ त्यही ठ्याक्कै यही नै छ, ल हेर्नुहोस्। अन्तर्यामी।
डाइरेक्टर साहब, चोरी भो चोरी भो के चोरी भो, अर्कै गीतकारको गीत चोरी भो।
नवगीतकारहरू मिहिनेत गरेको छु भनेर दिएको थियो त मलाई यो गीत त।
यो सार्न पनि त मेहनत चाहियो नि त डाइरेक्टर साहब। नढाँटिकन भन्नुहोस् त, तपाईँहरूलाई अरू देशको फिल्महरू सार्दा पनि कति मेहनत चाहिन्छ?
अब यसो गर्नुहोस्, म तपाईँलाई एकदमै फ्री छोडिदिन्छु, तपाईँले फ्री स्टाइलको एउटा मलाई कम्पोज सुनाउनुहोस्।
ओके, म एउटा ऱ्याप सुनाउँछु, हुन्छ?
ऱ्याप?
ऱ्याप।
ओके।
बसेर भन्दा उठेर ठिक हुन्छ, म उठेर सुनाउँछु है त।
तपाईँ उठ्नुहोस्।
ओके डाइरेक्टर साहब।
म उठ्दिनँ।
यो चाहिँ अलि युथ फ्रेन्डली छ क्या, युथहरूले मन पराउनु पर्यो नि डाइरेक्टर साहब। फिल्म करोड क्लबमा जान त युथहरूले मन पराउनुपर्छ क्या। सुनाऊ है एउटा।
आजको युवा भोलिको कर्णधार, हरेक परिवर्तनको असली सूत्रधार, तर राजनीतिको रङ्गमञ्चमा निरीह कलाकार, नेपथ्यबाट रिमोट चलाउँछन्, तातो रगत हाम्रो लडाउँछन् भिडाउँछन्, विपक्षीलाई ठोक्दै प्रहरीलाई रोक्दै, भ्रष्ट नै किन नहोस् टाउकोलाई काँधमा बोक्दै, विपक्षीलाई ठोक्दै प्रहरीलाई रोक्दै, भ्रष्ट नै किन नहोस् टाउकोलाई काँधमा बोक्दै, डिग्री पढेर खाडी पस्नु छ, बालुवामा नङ्ग्रा धस्नु छ, संसार हल्लाउने गोर्खालीका सन्तान आज पाइला पाइलामा डराउनु छ, 40 डिग्रीमा गधा चराउनु छ, किनकि विकासको गति मन्द छ साथी, परिवर्तनको ढोका बन्द छ साथी, नाका नाकामा दलालीको गन्ध छ साथी, अङ्गारभन्दा कालो मन, अरबौँको कालो धन, झुठो भाषण अनि खाली आश्वासन, मनै लोभ्याउने आकर्षक नारा, देखाउने र चपाउने फरक फरक बङ्गारा, उठ युवा उठ अब ताण्डव नाचिदे, ढोङ्गीहरूका देखाउने बङ्गारा भाँचिदे, सयौँ राजा जन्मे श्रीपेच खोसिदे, सयौँ राजा जन्मे श्रीपेच खोसिदे, झुटा घोषणा पत्रमा आगो झोसिदे, आ झुटा घोषणा पत्रमा आगो झोसिदे, आ झुटा घोषणा पत्रमा आगो झोसिदे।
डाइरेक्टर साहब, गीत कस्तो छ?
गीतै हो यो।
नेपाली कमेडी सो सिजन 1 को अन्तिम प्रस्तुति थियो यो र एकदमै इन्ट्रेस्टिङ पनि थियो। र हामी नेक्स्ट सिजनमा कसरी भेट्छौँ अलिकति म राजु दाईलाई नै बोल्न लगाउन चाहेँ।
अर्को सिजनमा फेरि अझ बलियोसँग यहाँहरूसँग भेटघाट हुने बाचा बन्धनसहित हामी भारी मन लिएर आँखाबाट आँसु निस्कियोस् भन्दा पनि ननिस्किएर बिदा हुन्छौँ। धन्यवाद।
सम्पूर्णलाई आफ्नो ख्याल गर्नुहोला भन्दै हामी नेक्स्ट सिजनमा फेरि पनि भेट हुनेछौँ। जनता टेलिभिजन HD भने हेर्दै गर्नुहोला।